फेरि पनि चाहिँ आग्रह गर्न चाहन्छु, गोविन्द भट्टराईज्यूलाई अत्यधिक बहुमतले चाहिँ विजय गराइदिनु हुनेछ, रुख चिन्हमा मतदान गर्नुहुनेछ। सबै दलहरूले चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ। एकताको विकल्प छैन, एकताको विकल्प छैन, प्रतिबद्धताको विकल्प छैन। अरू घटकहरूको सन्दर्भमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा हामी यतिखेर नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई साथ दिन तयार छौँ, हस्टेमा होस्टे गर्न तयार छौँ, सिङ्गो आफ्नो पार्टी पङ्क्तिलाई एकताबद्ध बनाएर अगाडि बढाउन तयार छौँ। हामी आग्रह गर्न चाहन्छौँ नेपाली कङ्ग्रेसले पनि त्यही ढङ्गले आफ्नो पार्टी पङ्क्तिलाई चाहिँ होला डेमोक्रेटिक पार्टी भएको हुनाले विगत कालमा कतिपय सानातिना जिना मसिना विषयहरूमा मतभेद हुन सक्छ, शीर्ष नेताहरूको बिचमा मतभेद हुन सक्छ, तर पनि यो तनु क्षेत्र नम्बर 1 एउटा वरिष्ठ व्यक्तित्वहरूको चाहिँ जन्मथलो हो, विकास भएको डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि लडेको थलो हो। यहाँ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसको, सबैलाई कसरी एकताबद्ध गर्ने, कसरी युनिफाइड गर्ने, यो दिशातर्फ लाग्नुहुनेछ। र त्यसको लागि नेपाली काङ्ग्रेसभित्र कसरी व्यवस्थापन गर्ने, उहाँलाई बृहत रूपमा एकताबद्ध गरेर कसरी लैजाने, दुईजना महामन्त्रीद्वय हुनुहुन्छ, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, सभापतिज्यू लगायतका सबै शीर्ष नेताहरूसँग आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसका विगत कालका कतिपय घटनाक्रमहरूले गर्दाखेरि थोरै मन बाँडिएर चाहिँ तपाईँको चाहिँ थोरै अलग थलग रूपमा रहेको रहेछ भने पनि सबै एकटिका हुनुहोस्। तपाईँहरूको एकतामा डेमोक्रेसी रक्षा हुने र नहुने भविष्य अन्तर्निहित छ। तपाईँहरूको एकतामा राष्ट्रियता रक्षा हुने नहुने अन्तर्निहित छ। तपाईँहरूको एकतामा लोक के सुशासन कायम राख्न सक्ने नसक्ने त्यो कुरा धेरै कुरा अन्तर्निहित छ। तपाईँहरूको एकतामा मुलुकको आर्थिक समृद्धिको यात्रा कसरी अगाडि बढाउने धेरै कुरा अन्तर्निहित छ। त्यस कारणले गर्दाखेरि इतिहास बोकेका चाहिँ लोकतन्त्रको सङ्घर्षको इतिहास बोकेका व्यक्तित्वहरू एकै ठाउँमा उभिनुहोस्, एकै ठाउँमा उभिनलाई हामी हार्दिक आग्रह गरिरहेका छौँ। त्यसो गरेर चाहिँ यो ढङ्गले समग्र गठबन्धनलाई दह्रो एकता कायम गर्न सक्यौँ भने विजयको विकल्प छैन।